आमा म गएको अब जुलुसमा भन्यो। मैले त नजाने नानी भिडमा भन्यो। उता पनि जुलुस आउँदैछ, यता पनि जुलुस आउँदैछ, जानुपर्छ नि, हामी त माटोको लागि लड्नुपर्छ, हाम्रो सिक्किम जस्तो बनाउनुपर्छ भनेर पो भन्यो मलाई त कि। अन्त मैले कहाँ हो, नजानु, भिडमा त साह्रो पर्छ नि भन्यो। सन्धि जलाउँछ अरे हौ भन्यो सुभाष, सन्धि जलाउँछ अरे, अन्त हामीले जानुपर्छ भनेर गएको। जाँदा जाँदै खोइ के भयो, दिदी चाहिँ पनि गएको फर्केर आयो। म पनि यहाँ माथिसम्म चाहिँ आएछु। म पनि त्यो बन्दुक पड्केकोले गर्दा फर्केर आएँ। त्यहाँदेखि छोरी आयो, छोरा आएन। अन्त यिनीहरूले सबै मेरो दाजुभाइहरू सबैले मलाई बस्ती लगेर राख्यो। अन्त भने कि तिम्रो छोरा गोली मात्रै लागेको छ, हामी दबाई पानी गर्दैछ, हस्पिटलमा छ भन्यो। म पनि बिमारी बिमारी छु नि त। अन्त ल भने, मान्छे थुप्रो घरमा आइरहेको छ, किन आएको भन्यो। होइन, के अरे तिमीलाई हेर्न आएको नि भन्यो। अनि त्यहाँदेखि भोलिपल्ट बिहान हुँदाखेरि त फेरि मलाई यहाँ घरमा ल्यायो। ल्याउँदाखेरि चाहिँ भने कि सबैलाई, एउटा बुढी मान्छेले भन्यो मलाई, सबैलाई गोली लागेको छ, भुत भएको छ, तिम्रो छोरालाई पनि लागेको छ हौ, के अरे पासाङको आमा भनेर भन्यो कि मलाई। खोइ हो भनेर भने कि हो नि अन्त, तर सबैलाई लागेको छ, तिमीले सुर्ता नगर्नु, हाम्रो माटोको लागि लडेको, उयो के भन्छ, देशको लागि लडेको हो, तिमी नसुर्ताउनु भनेर त्यो बुढी मान्छेले चाहिँ मलाई फकायो। अनि मैले यसो सम्झेँ, हुनु पनि होला, अब मेरो छोराले पनि मलाई त्यसै भनेको थियो, जस्तो भन्यो त्यस्तै पुग्यो भनेर सम्झेँ मैले।
40 वर्ष भयो है।
हजुर, 40।
माटोको लागि भनेर त्यति बेला तपाईँलाई भनेको है, अझसम्म न्याय पाएको छैन। कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त्यति आशा छ नि, कहिले चाहिँ गोर्खाल्यान्ड हुन्छ, कहिले चाहिँ त्यसले भनेको कुरोहरू चाहिँ पुरा हुन्छ भनेर सोच्नुपर्छ नि मैले 27 जुलाई आउँदाखेरि।
आज शहीद कमिटी जुन चाहिँ कालेबुङमा गठन भएको छ है, गोर्खाल्यान्ड शहीद कमिटी, तपाईँसित भलाकुसारी गर्नु परिवारसित आइपुग्यो है, शहीद वेदीमा आएर खदा माल्यार्पण गर्यो, तपाईँलाई यो बेला कस्तो लागिरहेछ, अलिकति बताइदिनुहोस् न।
अब मन दुखेर आउँछ नि। अब फेरि मेरो मात्रै सम्झेर पनि मैले भएन, सबैजना कतिजना अब आमा जस्तो पनि गइरहेको छ, दिदीबहिनी जस्तो पनि गइरहेको छ उसको हो। सबैजना सम्झिँदा चाहिँ अब मन थामेरै बस्छु म।
के आशा राख्नु भएको छ अब फर्दर तपाईँले, के हुन्छ होला है?
म त्यही हो, गोर्खाल्यान्ड नै हो। उनीहरूले जे भनेको छ त्यही नै हो मेरो। अब हामीले अहिले ल्याउनु नसके पनि, अरूले ल्याउनु नसके पनि अब आउनेवालाले ल्याउँछ कि भन्ने एउटा आशा। नेताहरू कतिजना आउँछ, त्योहरूले ल्याउँछ कि भनेर पनि आशा है। त्यति त छ। हामी मर्ने बेला भइसक्यो हो। अब कहिले चाहिँ आउँछ, कहिले चाहिँ त्यो कुरा पुरा हुन्छ भन्ने हुन्छ। र पनि अब बाँच्नेहरूले त गर्छ होला भनेर चाहिँ सोच्छु नि त म।
तपाईँहरूलाई निरज दाजु, जस्तो गोर्खाल्यान्ड आन्दोलन शहीद परिवार नोर्वे तामाङको आमाले गोर्खाल्यान्डले मात्रै शहीदको सपना पुरा हुन्छ, छोराले लास्ट वर्ड पनि यही भनेको थियो जाने बेलामा भन्ने कुराहरू अघि आइरहेछ। कमिटीको दायित्व यो बेला के बनिन्छ दाजु?
र हामीलाई अब हामी छाटाछुटै थियौँ र सबैजनाले, मैले अघि नै भने, 4 दशक बित्दाखेरि झन्डै झन्डै शहीदको नामै बिर्सेला जस्तो भइसकेको थियो। र अब हामी त्यसैले गर्दाखेरि हामी यो शहीद कमिटी पनि भेला हुनु परेको, एकट्ठा हुनु परेको पनि बाध्यताले हो कि हामीले हाम्रो शहीदको नामलाई सधैँभरि अमर राख्नु र अमर राखेर शहीदको नामले अमर बस्दाखेरि चाहिँ हाम्रो मुद्दा चाहिँ ट्र्याकमा बस्छ र यस हामी एक भएर चाहिँ यो मुद्दाको पनि हामी एउटा गार्जियन जस्तो भएर, एउटा मेजर स्टेक होल्डर भएर यसलाई हामीले जीवित राखेर हामीले जबसम्म फत्ते हुँदैन हामीले यो शहीदको नामलाई पनि हामीले अमर राख्ने हामीले यही भावनाले, यही योजनाहरूले हामीले अहिले यो कमिटी फर्म गरेको छ र यो कमिटीलाई हामीले हरेक शहीदको एउटा परिवारको भावनालाई जिम्मा लिएर हामी अगाडि बढेर
दाजु, आज शहीद दिवसको दिन है, तपाईँहरू भावुक पनि भइरहनु भएको छ है, आजको दिनलाई लिएर कसरी हाम्रो यहाँको मुद्दाको निम्ति प्रण गरिरहनु भएको छ?
र हेर्नुहोस्, हाम्रो शहीद परिवारको एकता नै हाम्रो बल हो र जब हाम्रो एकतामा हाम्रो बल हुन्छ, हामीले धेरैवटा अरू अरू मुद्दाहरू, धेरैवटा अरू कुराहरू, हाम्रो मुद्दा लगायत हाम्रो शहीद परिवारको एक एकजनाको व्यक्तिगत आवश्यकताहरू, दुःख दर्दमा हामी एक भइदिने र हामी सबैलाई हातमा हात लगाएर हामी अगाडि बढ्ने हामीले जुन चाहिँ यो प्रण गरेको छौँ, यसलाई नै हामीले अगाडि गरेर अवश्य हाम्रो ठुल्ठुलो मुद्दाहरूसम्म हामीले यसलाई पुर्याएर हामीले हाम्रो देशको हाम्रो प्रधानमन्त्रीसम्म हामीले सबै हाम्रो यो जुन चाहिँ हाम्रो ज्यानको आहुति दिएको कुराहरूलाई उहाँसम्म पुर्याएर हाम्रो यो बिन्तीहरू हामीले उहाँलाई चढाउने हामीले योजनाहरू पनि बनाइसकेका छौँ।
एक दिन यो मुद्दा सक्सेस हुने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो त परिवारले यसको लागि ज्यान दिएको, प्राण दिएको र आफ्नो परिवार गुमाउनु जतिको ठुलो घाउ त केही पनि हुँदैन। र यो घाउ चाहिँ जुन दिन हाम्रो मुद्दा पुरा हुन्छ, त्यो दिन चाहिँ यो घाउ निको हुन्छ, त्यो दिन चाहिँ यो घाउ पुरिन्छ। तर यो घाउ चाहिँ आलो छ र यो पटक पटक यसमा यो आलो घाउमा यो पाप्रा उकेर हाम्रो मन यस्तै 27 जुलाई जब जब आउँछ, यो शहीद दिवस जब जब आउँछ, यो घाउ आलो भएको झन् हामी फिल गर्छौँ। र हामीले यो घाउ जुन चाहिँ छ, यसलाई हामीले निको हुन्छ भन्ने हाम्रो एक दिन पूर्ण हाम्रो एकतामा हाम्रो आशा धेरै बढेको छ।